पाँचौँ गोर्खा सत्याग्रह स्थापना दिवसको अवसरमा छौँ हामी। यति बेला ब्रिटिस गोर्खाले नेपाली भूपू सैनिकहरूलाई जुन गरेको अन्याय र अत्याचारको विरुद्ध त्यहाँका विभिन्न मागहरू, क्षतिपूर्ति विषयमा आन्दोलन छ, उहाँहरू आन्दोलनरत हुनुहुन्छ र अहिले दुईटा गोर्खा भूपू सैनिक गेसो र सत्याग्रह समिति चाहिँ अलिक संयुक्त रूपमा अलिकति अगाडि बढ्नु भएको छ। यति बेला हामीसँग हुनुहुन्छ विष्णु एक्सो लिम्बू, भीम तावा लिम्बू र गर्जबहादुर गुरुङ हुनुहुन्छ हामीसँग यति बेला। वास्तवमा यो तपाईँहरूको आन्दोलन छ नि, यो कुन विषयमा तपाईँको माग चाहिँ के के छ?
यसमा हाम्रो आन्दोलन भनेको एकदम क्रिस्टल क्लियर। खास हाम्रो कसरी आन्दोलन सुरु भयो भने सम्मान कामको सम्मान दाम, equal respect, equal value and equal right, है, त्यसमा हो खास गरी। र त्यसमा चाहिँ हाम्रो खास निस्केको चाहिँ के हो भने हामीले लडाइँमा अथवा लडाइँ पिसफुलमा जता हुँदाखेरि पनि ब्रिटिसहरूसँग हामीले सँगै काम गरियो। जस्तै म एउटा वारन्ट अफसर हो भने म ब्रिटिस वारन्ट अफसरभन्दा म हाई लेभलको काम गरेँ होला सायद, अथवा बराबर काम गरियो, तर पेन्सनमा भने हामीहरूको दशौँ गुणा फरक भयो। त्यसले गर्दाखेरि हामीलाई यो चाहिँ यो विभेद भयो, विभेदकारी भयो। किनभने हामीले समान काम गरे समान पाउनुपर्छ भनेर हामीले चाहिँ जतिको अब एउटा ब्रिटिस वारन्ट अफसरले जतिको पेन्सन पाउँछ उतिकै हामीले पनि हाम्रो गोर्खा वारन्ट अफसरहरूले पनि पाउनुपर्छ, अथवा जुन ऱ्याङ्कको क्याप्टेनको क्याप्टेन सरह, मेजरको मेजर सरह, लेफ्टिनेन्टको लेफ्टिनेन्ट सरह अथवा सार्जनको सार्जन सरह पाउनुपर्छ भने मुख्य सबभन्दा इम्पोर्टेन्ट हाम्रो त्यो हो।
जस्तो तपाईँहरूकोमा क्षतिपूर्ति भन्ने छ अनि भूपू आश्रयहरूको चाहिँ भिजाको विषयमा छ अनि विधवाहरूको बारेमा भन्न तपाईँहरूको माग छ, यो माग कस्तो
हाम्रो बटम लाइन भनेकै अब पेन्सन गोरा सर र जुन रिटेन्सीमा आयो नि उनीहरूलाई चाहिँ प्रिजर्भ पेन्सन, क्षतिपूर्ति अनि चाहिँ हाम्रो स्वास्थ्य सुविधा भनौँ न, बेलायतमा जे पाउँछ नेपालमा नि त्यो बेलायतको रक्षा मन्त्रालयले चाहिँ त्यो जिम्मा लिनु पर्यो। र नानी केटाकेटीहरू सिटोलमा जसको नाम लेखिया छ नि कुनै रोकावट बिना चाहिँ अब त्यो पाउनु पर्यो। त्यो कुनै वर्षहरूदेखि लाएर विभिन्न बन्देज कन्डिसनहरू चाहिँ लाउनु भएन होइन। ती मेन चाहिँ यिनै हुन् हाम्रो माग चाहिँ। यो मागको लागि चाहिँ अब अहिले जुन दुवै नेपाल सरकार र बेलायत सरकारको जुन यो प्राविधिक समिति बसेर जुन प्रतिवेदन, जुन संयुक्त प्रतिवेदन तयार भएको छ, अब तुरुन्तै यसलाई चाहिँ छिटो लागू गर। जुन यो अहिलेको यो जुन केपी ओलीको सरकारभन्दा पहिले नै चाहिँ करिब करिब अब चाहिँ टुङ्गिसक्यो, उही मन्त्रीमण्डलको बैठक बसेर निर्णय मात्रै गर्न बाँकी छ भन्ने कुरा अहिले केपी ओलीको सरकार आएर पनि 6-7 महिना भइसक्यो। पटक पटक अब बेलायतको अब रक्षा मन्त्री लगायत त्यहाँका मान्य सांसद, बेलायतका मान्य सांसदहरू सबै 8-10 जना आएर धेरै कुराहरू गरिसक्यो। अनि हाम्रै यो जुन यो गोर्खाहरूको जुन इस्यु हेर्ने त्यहाँको मान्य वीरेन्द्र शर्मा भन्ने बेलायती आएर पनि यो तुरुन्तै केपी ओलीको सरकारभन्दा पहिले नै 1 महिना पहिला अब यो चाहिँ हुन्छ, धेरै समय लाग्दैन 1 महिना भन्ने कुरा पनि अहिलेसम्म चाहिँ लिङ्गरिङ भएको हुनाले अब हामी चाहिँ त्यो तुरुन्तै यो सरकार, नेपाल सरकार र बेलायत सरकारले चाहिँ तुरुन्तै बसेर यो निर्णय गर्नुपर्छ। र यदि निर्णय गरेन भने चाहिँ अब हामी चाहिँ यो नोभेम्बरमा चाहिँ हामी अल्टिमेट टाइम दिन्छौँ बेलायतमा बेलायत सरकारलाई, नेपालमा नेपाल सरकारलाई। त्यसपछि हाम्रो चरणबद्ध आन्दोलन हुन्छ, तर त्यो आन्दोलन चाहिँ गर्न नपरोस् भन्नेमा हामी छौँ।
हुन्छ? जो तपाईँले जुन माग उठाएर अगाडि बढिराख्नु भएको छ, सरकारले अलिकति ध्यान दिए जस्तो छैन होइन? ब्रिटिस सरकारले पनि त्यति ध्यान दिइरहेको छैन, जुन 7 महिना अगाडि पनि बुझाउनु भयो र त्यसको न नेपाल सरकार सुनवाई गरेको छ, न सुने जस्तो छ, न विदेश ब्रिटिस सरकारले। यो चाहिँ खास गरी यसमा किन होला सरकारले यस्तो गरेको छ?
यो चाहिँ किन गरेको भने यो देशमा यो डिएफआइडी डिफिट भन्छ, त्यो थ्रु यो देशमा अनुदान आउँछ ब्रिटिसबाट, झन्डै थर्डमा पर्छ बाहिरबाट अनुदान आउनेमा। त्यो विभिन्न देशको चाहिँ त्यो डिफिट थ्रु चाहिँ यो देशलाई दिन्छ। अनि अब यो हामी बिफोर 97 को हामी भुपुहरूलाई पेन्सन त्यो दिने हो भने त्यो कटौती गर्छु भन्छ ब्रिटिसले। त्यो भनेपछि त त्यो निकै ठुलो धनराशि यहाँ आउने हो। अनि यो सरकार त अब हामी गरिब देश हो भएर हो कि के हो, अनि अब चाहिँ हाम्रो मन्त्रीहरू बोल्दैनन् यो, किनभने त्यो बन्द भयो भने त अब कसरी भनेर चाहिँ अलि म्युट बस्छ हाम्रो लागि, हाम्रो कुरा चाहिँ लो प्रोफाइलमा। नभए सरकारले अलिकति मात्रै आँट गर्यो भने हाम्रो यो कुरा भइहाल्छ। किनभने यो इलिगल अवैध चाहिँ हामी यो सिङ्गापुरमा भर्ती गरिराखेछ, त्यो अवैध छ, केही लाइसेन्स छैन, त्यो 200 इयर्स कोर्डियल रिलेसन भनेर मात्रै लानु सक्दैन, पक्का चाहिँ नै हुनुपर्छ, लिखित हुनुपर्छ। र यो ट्राइपार्टिट एग्रिमेन्टहरू पनि एकदमै पहिलाको ऊ भइसक्यो, यो कुनै यसको संशोधन भएको छैन, केही भएको छैन। र यसको विषयमा सरकार टु सरकार दुई पक्षीय पक्का चाहिँ ट्रिटी गरेर मात्रै पठाउनु पक्का हुन्छ। अब त्यो खालको दह्रो खरो कुरो हाम्रो सरकारले गर्नु माग्दैन, नगरेको कारण चाहिँ त्यही अनुदानको पैसाले गर्दा हो जस्तो मलाई लाग्छ। नत्र भने ब्रिटिसले नै एग्री गरिसकेको छ, टेक्निकल रिपोर्ट गइसकेको छ, सबै चाहिँ त्यसलाई चाहिँ कसरी भनेर चाहिँ जस्टिफिकेसनको साथमा दिइसकेको छ दुइटै सरकारलाई। सरकार टु सरकारको वार्ता भनेपछि अब त्यहाँ ध्यान नदिनु भनेको त्यस्तै खालको कुराले गर्दाखेरि, त्यही मैले भने अनुदानको कुराहरूले गर्दाखेरि यो बिग्रिराखेको जस्तो लाग्छ।
यो आन्दोलन सुरु भएको झन् झन् लगभग 28-29 वर्ष भइसक्यो होइन। विभिन्न सङ्गठनहरू यसमा आन्दोलन सुरु गर्ने र बिचमा अलिकति सेलाउँदै गएको अवस्था पनि देखियो। विभिन्न फन्डहरू आउँछ, त्यो फन्ड सिद्धिन्छ, फेरि अब अर्कोचोटि अर्को सङ्गठन। यो चाहिँ खास गरी किन एउटै सङ्गठनले अलिकति दह्रो तरिकाले लाग्न नसक्नुको कारण होइन? अब यो अहिले जुन बनाउनु भएको छ यसले पनि भोलि फेरि त्यस्तै अब सुस्ताउँदै जाने हो कि यसमा चाहिँ के छ?
यसमा यस्तो हुन्छ, स्वभावले अब एकदम क्लियरली के बुझिन्छ भने अब हामीहरूको टार्गेट भनेको अथवा हामीहरूको लक्ष्य उद्देश्य एउटै हो, माग सबैको एउटै हो। तर त्यो उद्देश्यमा जानुको लागि अब एउटा सिम्पल एक्जाम्पल म दिउँ, सगरमाथा चढ्नु छ, तपाईँ टिबेट साइड चाइना साइडबाट चढ्ने कि नेपालको साइडबाट चढ्ने? अब कसैले भन्छ होइन चाइनापट्टिबाट चढ्दा सजिलो हुन्छ त्यताबाट जाउँ भन्छ, तर कसैले भन्छ होइन नेपालपट्टिबाट जाउँ। अब त्यो पुग्ने त आखिर सगरमाथाको टुप्पामै पुग्ने हो नि। त्यसले गर्दाखेरि हामी सबैको इच्छा चाहिँ त्यहाँ पुग्ने छ, तर जाँदाखेरि कसरी जाने त्यसमा अलिकति हाम्रो तरिकाहरू नमिलेको, अलिकति आफ्नो विचारहरू नमिलेको, कसैले यो तरिकाले गरौँ कसैले यो तरिकाले गरौँ भन्ने, तर सबैले जस्तो तरिकाले गरे पनि जुन किसिमले गरे पनि त्यो चाहिँ त्यहाँ आखिरी पुग्ने नै हो, त्यहाँ पुग्ने हो। त्यसले गर्दाखेरि हामीले एउटै मात्रै तरिका अपनाएर यही मात्रै मैले गरेकै मात्रै ठिक छ भन्नु चाहिँ गलत नै हो। अरूको नि विचार कस्तो छ?
जस्तो अब एउटै स्थानमा पुग्नलाई, एउटै उद्देश्य प्राप्ति गर्नलाई एउटै ठाउँबाट पनि जान सकिन्छ, तर बिचमा दुईवटा सङ्गठन अब फरक फरक हुनलाई अलिक एउटा त्यहाँनिर हुन्छ नि अब शक्तिको स्थानको लागि पनि दुईवटा फरक फरक सङ्गठन भए हो कि के हो?
पहिला यो सत्याग्रह आन्दोलनभन्दा पहिला म नेपाल भुपु सैनिक सङ्घको वरिष्ठ उपाध्यक्ष र यो चाहिँ नेसा भन्छ, पहिला गेसो र नेसो थियो। त्यसपछि मेरै इनिसिएसनमा जब म महासचिव भएँ, नेपाल भुपु सैनिक सङ्घको वरिष्ठ उपाध्यक्ष भएँ, अनि मैले चाहिँ यो कसले जस लिने भनेर चाहिँ अब प्राप्ति त एउटै हो, आफै आफै लायो भने यो प्राप्ति हुँदैन होइन। अब ब्रिटिसको र हाम्रो अब सरकारको रणनीति भनेको फुटाउ र शासन गर भन्ने रणनीति हो। त्यस कारणले अब हामी चाहिँ कसले चाहिँ जस लिने, को को अगाडि बढ्ने भन्नुभन्दा पनि हामी एसोसिएट भएर एउटा साझा चौतारी बनाएर सबै त्यो चौतारीमा चाहिँ अट्न सक्ने चाहिँ संस्था बनाएर चाहिँ अगाडि बढ्नुपर्छ भनेर मेरै इनिसिएसनमा यो म नेसाको भएँ। अनि गेसाका सबै बोलाएर त्यसपछि अरू जुन न्युट्रल संस्थाहरू छ नि, यो ब्रिटिश गोर्खा अध्ययन अनुसन्धान केन्द्र भन्ने भए, राष्ट्रिय भुपु सैनिक सङ्घ भन्ने भए, कल्याणकारी भन्ने धेरै छन्, आधा दर्जनभन्दा धेरै चाहिँ यो बेलायती भुपु सैनिककामा आबद्ध संस्था छन्। त्यसलाई एउटा साझा थलो संयुक्त ब्रिटिश गोर्खा भुपु सैनिक सङ्घ भन्ने गरौँ भनेर म नेपाल भुपु सैनिक सङ्घको हुँ। त्यहाँ चाहिँ सबै चाहिँ एउटा एसोसिएट हुने एउटा सानो महासङ्घ जस्तो, मिनी महासङ्घ जस्तो बनाउँ भनेर त्यसरी लाग्यो। लागिएपछि त्यसमा पनि के हो भने यो विधिवत दर्ता भएपछि त यो पनि त गेसो नेसो जस्तै संस्था त हो नि, यो दर्ता भएपछि यो त पछि आएर यो काम गर्ने कालु मकै खाने भालु जस लिनलाई चाहिँ अगाडि बढाए जस्तो भनेर फेरि गेसोको ए गेसो र बी गेसो थियो, बी गेसो चाहिँ आयो, ए गेसो आउन सकेन, नसकेपछि फेरि त्यसलाई पनि डिजल्भ जस्तो गरेर अहिले एउटा सत्याग्रह आन्दोलन चाहिँ गरौँ न त। सत्याग्रह आन्दोलन भन्ने संस्था होइन, होइन, त्यो एउटा नाम हो। सत्याग्रह आन्दोलन जसरी चाहिँ महात्मा गान्धीले त्यत्रो चाहिँ ब्रिटिस शक्तिशाली ब्रिटिसलाई हतियार बिनै चाहिँ सत्याग्रह आन्दोलन मार्फत चाहिँ परास्त गर्यो त होइन। अब नेपालमा पनि 42 सालमा नेपाली काङ्ग्रेसले पञ्चायतको विरुद्ध चाहिँ अब सत्याग्रह आन्दोलन गरेर 46 सालमा त बहुदलीय प्रजातन्त्र ल्यायो नि। त्यस कारणले हामीले पनि अब सत्याग्रह आन्दोलन गरौँ, यो मेरो पनि कुरा मैले साथीभाइलाई त्यसरी इनिसिएसन गरे हो, गरौँ। संस्था पनि आबद्ध हुन्छ त्यहाँ, नेसा गेसा सारा संस्था पनि आबद्ध हुन्छ, बाहिरका अरू न्युट्रल भू पनि सबै आबद्ध हुन्छ। त्यो मात्रै होइन कि देशैभरिका भनौँ न आदिवासी जनजातिका सङ्घ संस्थादेखि भुपूका परिवारदेखि राष्ट्रिय यो इस्यु भएको हुनाले पत्रकारहरूदेखि लाएर अब वकिलहरूदेखि सबै आबद्ध भएर चाहिँ अब यो मिलेर यो राष्ट्रिय इस्यु भएको हुनाले होइन यो चाहिँ जानुपर्छ भनेर चाहिँ यो कुनै संस्था दर्ता भएको संस्था होइन। यो सत्याग्रह आन्दोलन पल्टन घरको कुरा गर्ने हो भने ब्रिगेड एक्सर्साइजको एउटा नाम राख्छ नि, खुक्री, क्रस खुक्री भन्ने। जब त्यो ब्रिगेड एक्सर्साइज सकिन्छ त्यो नाम चाहिँ हुँदैन नि। हो त्यसरी चाहिँ हाम्रा भुपूहरूले पनि त्यसरी बुझिदिनु पर्यो। त्यस कारणले गेसो नेसोदेखि लाएर सबै यहाँ आबद्ध हुनु पर्यो र त्यो संस्थामा आबद्ध नभएका जो स्वतन्त्र भुपूहरू छन् नि तिनीहरू पनि आउनु पर्यो। सब एक भएर चाहिँ लड्नु पर्यो भनेर चाहिँ यो सुरु गरेको। त्यसपछि चाहिँ यो सुरु गर्न साथ हामीले यहाँ आन्दोलन गऱ्यौँ। बेलायतमा चाहिँ ज्ञानराजजी उहाँ चाहिँ बेलायती प्रधानमन्त्री निवास अगाडि चाहिँ उहाँ यो माग प्राप्ति नभएसम्म चाहिँ म चाहिँ अमरण अनसन बस्छु भनेर उहाँ अनसन बस्नुभयो 13 दिन। त्यसपछि चाहिँ त्यो अनसन बसेपछि ब्रिटिसलाई चाहिँ यो चाहिँ अब 21औँ शताब्दीको एटम बम सरह भयो, बेइज्जत भयो, सारा बिबिसी सिएनएनले दिएपछि बाध्य भएर पछि जुस खुलाएर चाहिँ यो माग चाहिँ हामी कूटनीतिक वार्ता पहलबाट चाहिँ सम्पन्न गर्छौँ भनेर उनीहरूले चाहिँ सरकारले, बेलायत सरकारले भने उनीहरूले जुस पिएर उठ्यो। उठेपछि चाहिँ अहिले इतिहासमा 200 वर्षको इतिहासमा यो सबभन्दा ठुलो कुरा हो जुन दुवै देशको बेलायत र नेपाल सरकारको तर्फबाट चाहिँ सरकार स्तरमा चाहिँ दुईवटा जोइन्ट प्राविधिक समिति गठन भयो र त्यसले एउटा प्रतिवेदन तयार बनायो। दुवै देशको अब त्यो इच्छुक छ। अब चाहिँ त्यसलाई अब यो क्याबिनेट स्तरको नेपाल सरकारको मन्त्री भनौँ न परराष्ट्र मन्त्री र बेलायतको बसेर निर्णय गरिदिने मात्रै हो। यो छिटो गर, यो यदि यो
उहाँको आन्दोलनले अब अलिकति वातावरण वार्ता गर्नुपर्छ अब भन्ने उहाँलाई चाहिँ अलिकति घुट्ना टेकाउन बाध्य बनायो ब्रिटिसलाई,
होइन हो, जुन यो सत्याग्रह आन्दोलन भयो त्यसपछि चाहिँ यो बाध्य भएर चाहिँ अब त्यसपछि पार्लियामेन्टमा पनि बेलायत सरकारमा पनि पार्लियामेन्टमा कुरा भयो। त्यहाँ चाहिँ सर्वदलीय समिति सांसद मान्य सांसदहरूको गठन भयो। नेपालमा पनि हामीले गर्न सफल भयौँ। यसलाई चाहिँ यसरी चाहिँ उचाइमा पुर्याएर हामीले कूटनीतिक आन्दोलन मार्फत नै यसको समस्या समाधान गरिनुपर्छ भनेर भनेकोमा ठ्याक्कै अहिले चाहिँ यो जुन यो नयाँ सरकार आउनुभन्दा पहिला चाहिँ अब एक महिनामा यो सबै हुन्छ भनेर सबै उताका अब बेलायतका अब रक्षा मन्त्रीदेखि लाएर अब त्यहाँका मान्य सांसदहरूदेखि लाएर हाम्रो यो गोर्खालीको समस्या हेर्ने त्यहाँको मान्यज्यूहरू आएर पनि एक महिनाभित्र अब सबै कुरा टुङ्गिसक्यो, अब बसेर दुई देशको सरकार बसेर निर्णय गर्ने भन्ने कुरा अहिलेसम्म 6-7 महिना भइसक्यो।
तर नेपाल सरकारले चासो दिएको छैन।
किन भयो? नेपाल सरकारले त एकदमै अब म अहिले यही तपाईँकै मिडिया मार्फत भन्न चाहन्छु, परराष्ट्र मन्त्रीले चासै गरेका छैन। हामी 2-3 चोटि गयौँ, अब उयो आलटाल एकदम मौन बस्नुहुन्छ उहाँ। किन? योभन्दा पहिलाका परराष्ट्र मन्त्री जस्तै अब काङ्ग्रेसकै डाक्टर प्रकाश शरण महतले हाम्रै अगाडि बेलायतमा चाहिँ के अरे राजदूत डाक्टर सुवेदीले तुरुन्त यो चाहिँ एउटा तपाईँको नेतृत्वमा त्यहाँका बेलायतमा भएका गोर्खालीहरूको सङ्घ संस्थालाई चाहिँ ऐक्यबद्धता बनाएर चाहिँ पहल गर्नुहोस् भनेर त्यसरी चाहिँ एकदमै एग्रेसिभली लाथ्यो। तर अहिले चाहिँ परराष्ट्र मन्त्री चाहिँ एकदमै नेगेटिभ देख्छु मैले। किन?
अब तपाईँले औपचारिक रूपमा सरकारले नभने पनि विभिन्न भित्रभित्रै धेरै नेताहरूसँग भेटघाट चाहिँ गरिराख्नु भएको छ अनौपचारिक रूपमा, कस्तो खालको आश्वासन पाउनुहुन्छ?
व्यापक लबिङ छ। अनि हाम्रो उहाँ साहबले भने जस्तो यो इस्यु जायज पनि छ, दिनु पनि पर्छ, त्यसमा कुनै उही छैन। मुखले चाहिँ सबै भन्ने तर मनमा चाहिँ अब बरु यिनलाई यो सबै दिनुभन्दा वर्षमा वर्षैपछि यिनलाई 12 अरब दिनुभन्दा बरु बेलायत सरकारलाई पनि अब सजिलो वर्षमा एकचोटि भनौँ न। अब अहिले कुराहरू भित्रभित्र चल्दैछ कि यो मुगलिनको बाटो यति व्यस्त बाटो अहिले चौडा बनाएको छ नि, पहिला ब्रिटिसले नै बनाइदियो थानकोटदेखि मुगलिनसम्म। अब चाहिँ 12 अरब पैसाले चाहिँ अर्को त्रिशुली पारी त्यत्रै बाटो चाहिँ फेरि थानकोटदेखि चाहिँ मुगलिनसम्म बनाइदिए, 12 अरब मात्रै जान्छ, यो सबैको हितको लागि हुन्छ, एकचोटि दिए भयो। गोर्खालीलाई त अब 12 अरबभन्दा बढी त वर्षैपछि दिनुपर्ने भयो। यस्तो खालको कुरा उहाँले भन्नुभयो नि, त्यो डिएफआइडीमा चाहिँ हामी त्यति पैसा दिन्छौँ बाटो बनाऊ खालको कुरा गरेपछि चाहिँ हाम्रा नेताहरू चाहिँ लराङ लुरुङ गर्ने अनि यसलाई चाहिँ राष्ट्रिय इस्यु नमान्ने, यो खरबौँ पैसा पाउन्डसहित चाहिँ नेपालमा भित्रिन्छ भन्ने मनस्थिति छैन कि यसले चाहिँ अब राष्ट्रको चाहिँ आम्दानीको लागि होइन रिमिटेन्सको लागि फाइदा गर्छ भन्ने सोच छैनन् कि अहिले जे जति छ यही पनि बढी छन् यिनलाई अब किन दिनु पऱ्यो र खालको मनमा त्यस्तो मुखले चाहिँ फेरि ल तुरुन्तै हुन्छ म पहल गर्छु मेरै पालामा हुन्छ चाहिँ भन्या भने गर्छन् फेरि यो खालको स्थिति छ। त्यस कारणले हामीले अब यो नोभेम्बर 1 मा चाहिँ सरकारलाई, बेलायत सरकारलाई, नेपाल सरकारलाई चाहिँ अल्टिमेट टाइम दिन्छौँ हामी, ल छिटो चाहिँ यो तुरुन्तै कार्यान्वयन गर, होइन भने हामी बाध्य भएर, हामीलाई इच्छै छैन आन्दोलन गर्ने, हामी चाहिँ बेलायतमा पनि अमरण अनसन बस्नुपर्ने हुन्छ, यहाँ पनि बस्नुपर्ने हुन्छ। र ज्ञानराज, पहिला ज्ञानराज एउटा बसे भने अहिले ज्ञानराज जस्ता चाहिँ अब सयौँ हजारौँ चाहिँ अब बेलायतमा बस्छ, त्यो त दुर्भाग्य हो बेलायतको लागि पनि। हामी यहाँ नेपालमा पनि हामी अब पहिला मिडियामा जान्छौँ, त्यसपछि हामी भित्ते लेखन कार्यक्रम गर्छौँ, त्यसपछि हामी पोखराको जुन भर्ती केन्द्र हामी बन्द गर्छौँ जबसम्म हाम्रो माग पुरा हुँदैन त्यो बेलासम्म। हाम्रो माग पुरा भएपछि त्यो फेरि खुल्छ। हामी त्यो रणनीतिमा जाँदा त्यति नै भएन भने यहाँ पनि हामी सरकार र नेपाल सरकार र ब्रिटिस सरकारको विरुद्ध हामी अनसन बस्न तयार छौँ।
कति समय भित्र बस्नुहुन्छ?
हामीले नोभेम्बर 1 मा ज्ञापन पत्र दिन्छौँ बेलायतको प्रधानमन्त्री र नेपालको प्रधानमन्त्रीलाई, होइन सर? अब त्यसपछि जनवरी 1 सम्म चाहिँ 60 दिन चाहिँ टाइम दिन्छौँ।
टाइम दिनुहुन्छ।
ल यिनीहरूले यस्तो भयो, अब यिनीहरूले आन्दोलनमा जान परोस्, अब माग अब नजायज केही छैन। यताको सरकारले नि ओहो यो त साह्रै अन्याय भएको दिनैपर्छ भन्छ, बेलायत सरकार त होइन हामी त तयारै छौँ त, तपाईँहरूको यो सरकार किन चाहिँ मौन बसेको, कानमा तेल हालेर बसेको, तपाईँहरूको सरकार बोल्नुहुन्न, हामी त तयारै छौँ भन्ने परिस्थिति छ। त्यस कारणले तुरुन्तै अब हामीले जुन 2 महिना 60 दिन जुन अल्टिमेट टाइम दिन्छौँ नि त्यो भित्र चाहिँ गरिसक्नुपर्ने हुन्छ, होइन भने इङ्ग्लिसको न्यु इयर 1 जनवरी हो, 2 जनवरीदेखि चाहिँ हाम्रो आन्दोलन चाहिँ चरणबद्ध रूपमा चाहिँ सुरु अगाडि बढ्छ।
जस्तो अब गोर्खा सत्याग्रह समितिमा विभिन्न सङ्गठनहरू जति छ नि, ब्रिटिस गोर्खाहरूको सङ्गठन पनि छ, जस्तो नेपालीभरिका भुपु सैनिकहरू पनि यसमा आबद्ध छन् भनेर भन्नुभएको छ होइन। जस्तो मैले विगत केही महिनादेखि मैले बात गर्दाखेरि जस्तो काठमाडौँमा त धेरै कार्यक्रमहरू पनि भए, सो अलिकति बाहिरी जिल्लाहरूमा जाँदाखेरि त्यसको खासै प्रभाव देखिँदैन र कसै गाउँको त्यो कुरा पनि सुनिँदैन। यो कसरी गर्नुभएको छ? सबै देशैभरिकालाई समेट्नु भएको छ या अलिकति अब सीमित एरिया काठमाडौँभरिकालाई समेट्नु भएको छ?
नेपाल भुपु सैनिक सङ्घ जुन छ नि त्यो भनेको एउटा बेलायती भुपु मात्रै होइन, नेपाली सेना, बेलायती सेना र ब्रिटिस सेना र सिङ्गापुरका जुन भुपुहरूको साझा संस्था हो। यो नेपालभरि 60 जिल्लामा छ, तराईको 2-4 जिल्ला बाहेक देशैभरि छ। अस्ति अब भोलि आन्दोलनमा चाहिँ तिनीहरू पनि यो हाम्रो साझा इस्यु, जस्तै मैले यो बेलायती भुपु सैनिकको जुन अहिलेको जुन समस्या छ नि, जुन जिम्मा ल्याएको छु नि मैले, अब इन्डियन भुपुको पनि त्यत्तिकै समस्या छ, म त्यसको लागि पनि लड्छु। अनि नेपाली सेनाको भुपु सैनिकको पनि समस्या छ, सिङ्गापुर भुपु सैनिकको त्यो साझा संस्थाको म वरिष्ठ उपाध्यक्ष हुँ र मैले आह्वान गरेँ भने जस्तै अस्ति यो सरकारले चाहिँ यो अहिले मैले भनेका सेनाहरूले पेन्सन पाए हुनाले यिनीहरूले चाहिँ त्यो के अरे सामाजिक सुरक्षा भत्ता, वृद्ध भत्ता चाहिँ नदिने भनेर चाहिँ यही साउनको 21 गते चाहिँ मन्त्रीमण्डलले निर्णय गर्यो, ताकि अब के अरे इन्डियन भुपु र बेलायती भुपु, सिङ्गापुर भुपुले त पेन्सन भएपछि उसले त्यो वृद्ध भत्ता नपाउने भयो। त्यसपछि हामीले यो तिनै सेनाको भुपुलाई चाहिँ जुन नेपाल भुपु सैनिक सङ्घले देशैभरि आन्दोलन गर्यो, 7वटै प्रदेशमा ज्ञापन पत्र दियो, त्यसपछि जतिवटा जिल्लाका सिडिओ कार्यालय छन् त्यहाँ ज्ञापन पत्र दियो, हामी आन्दोलन गर्छौँ, हामीले पाएको पेन्सन तिमीहरूले दिया होइन, हाम्रो नेपाल सरकारले दिया होइन, सिङ्गापुरले दिया हो, इन्डियाले दिया हो, ब्रिटिसले दिया हो, जतिसुकै होस् नहोस्, तर हाम्रो अधिकार भनेको सामाजिक सुरक्षा वृद्ध भत्ता कुनै हालतले नि पाउनुपर्छ, होइन भने हामी आन्दोलन गर्छौँ भनेर चाहिँ यो जुन 77 जिल्लामा चाहिँ ज्ञापन पत्र दिएपछि अहिले बाध्य भएर अस्ति यो असोजको चाहिँ फेरि 21 गते चाहिँ मन्त्रीमण्डल बसेर चाहिँ त्यो वृद्ध भत्ता चाहिँ पाउने भनेर निर्णय फिर्ता गरेको छ।
दुर्गम दुर्गम क्षेत्रमा
त्यस कारणले यो आन्दोलनमा पनि भोलि पोखरामा आन्दोलन गर्नु पर्यो, त्यो ब्रिटिस क्याम्प अगाडि भन्यो भने अब हाम्रो बेलायती भुपु त धेरै त बेलायतमा छन्, कमै मात्रामा छन्, ती नेपाली सेनाका भुपु अब र इन्डियन भुपु र सिङ्गापुरका भुपुहरू सबै हामी जोइनमा चाहिँ त्यहाँ लाग्छौँ।
भने देशैभरिका कुना कुना विकट ठाउँहरूमा बसेका भुपु सैनिकहरूलाई पनि यो कुराहरूलाई थाहा छ, उहाँहरू आन्दोलनमा आउनुहुन्छ।
यो सबै थाहा छ कतिलाई, अब यो हामीलाई जति थाहा छ अब के अरे यो नेपाली सेना र यो भारतीय सेनालाई चाहिँ अलिक कम जानकारी छ, किनभने माथिल्लो हाम्रो केन्द्रीय समिति मात्रै थाहा छ, तर उनीहरूलाई चाहिँ अब पहिले गएर चाहिँ अब जिल्ला जिल्लामा गएर चाहिँ अब हामीले चाहिँ भन्नुपर्ने हुन्छ।
भनेपछि त्यहाँ गएर त्यो जिल्लामा गएर त्यो हरेक व्यक्तिहरूसँग त्यो भुपु सैनिकसँग कुरा गरेर जहाँ इन्फर्मेसन नपुग्ने ठाउँ छ होइन, त्यहाँ गएर पनि अब अभियान चाल्दै हुनुहुन्छ।
हामी त्यसरी यो तिनै सेनाको हकहितको लागि चाहिँ चाहे सिङ्गापुर भुपु सैनिकको लागि होस्, चाहे अब बेलायती भुपु सैनिकको विषयमा होस्, चाहे भारतीय भुपु सैनिकको विषयमा होस्, चाहे नेपाल भुपु सैनिकको विषयमा होस्, यो हाम्रो साझा संस्था हो, यो साझा इस्यु हो। यसमा जुनै पनि भुपु सैनिकको जुन विभेदमा परेको कुरामा हामी एकताबद्ध भएर चाहिँ अगाडि लाग्छौँ।
एकजुट भएर
त्यस्तो भुपु सैनिक संस्था अहिले सत्याग्रह आन्दोलनमा चाहिँ हामी संस्थागत चाहिँ लागेका छौँ भनौँ न।
जस्तो भुपु सैनिक संस्था भनेको एउटा अलिकति अनुभवी संस्था हो होइन, आर्मीहरूको हिसाबमा सैनिकहरूको हिसाबमा अलिकति धेरै अनुभव गरेको संस्था हो। जस्तो अब तपाईँहरूको भुपु सैनिकको लागि मात्रै तपाईँहरूको अभियान छ अथवा नयाँ भर्ती हुने सेनाहरू पनि थुप्रै हुनुहुन्छ, युवा युवतीहरू, उहाँहरूको लागि पनि केही उद्देश्यहरू छ? म उहाँलाई सोध्न चाहेँ।
त्यो सबैकै लागि यो लड्ने भनेको सबै हाम्रो चाहिँ छोराछोरी भाना भान्जाहरू छन्, तिनीहरू सबैलाई चाहिँ अन्यत्रको
त्यो चाहिँ त्यहाँनिर जस्तो अब सैनिकको हिसाबले कुरा गर्ने भुपु सैनिकका सन्तानहरूको लागि त भयो, जस्तो अब नयाँ जुन भर्ती भइराख्नु भएको छ
अन सर्भिसका बहालवाला
अब त्यो बहालवालाहरूको लागि त ब्रिटिसले इक्वेल नै गरिसकेको छ। यो हाम्रो यो पहिलाको लडाइँ यो ग्यासोले नै मुद्दा उठाएपछि त्यहाँबाट पछाडि अहिले जाने 97 भन्दा पछाडि बियोन्ड that point त्यो भर्ती हुनेहरूको त
तर कुनै
अहिलेकोलाई त गोरा सरै छ।
गोरा सरह छ।
भनेपछि तपाईँको यो माग पुरा भयो भने यो सङ्गठन आफसे हट्छ
हट्छ नि। अब यो त माग पुरा गर्नु, किनभने हामीलाई यो सबभन्दा ठगेको बिफोर 97 कोलाई अहिलेसम्म ठगेर डिस्क्रिमिनेसन गरिराखेको छ, धेरै किसिमले डिस्क्रिमिनेसन गरिराखेको छ। उता अब पहिला त हामीलाई के भन्थ्यो ब्रिटिसले, के भन्थ्यो भने तिमीहरू पहाडमा बस्छौ, यहाँ तिमीहरूको living standard is very low, यो एनफ हुन्छ तिमीहरूलाई दिएको भनेर भन्थ्यो। अनि अहिले चाहिँ नि सेटलमेन्ट पाएर गयो त हाम्रो पार्टी बुढो टोलीहरू उता छन्, छैन त्यही। अब त्यसो भए त त्यो कुरा किन गर्यो त? त्यो आधारमा त तिनीहरूलाई दिनुपर्छ नि त, तिनीहरू त ब्रिटिसमा छ नि त, लिभिङ स्ट्यान्डर्ड हाई छ नि इन युके त होइन, त्यसले त्यहाँ दिनुपर्ने, त्यहाँ पनि दिएको छैन। अनि यसले त यो भर्ती सिस्टमले त प्रथम कुरा के गर्छ भनेदेखि तपाईँहरू जस्तो युवालाई अब बिगारेको छ, 200-300 लाने लाखौँ युवा चाहिँ यहाँ डोको बोकाएर ढुङ्गा बोकाएर अनि भर्ती लान्छु भनेर त्यो दुनियाँ चाहिँ ट्रेनिङ गराएर अब त्यो फेल भएपछि हेर्नुहोस्, त्यो फेल भएपछि त्यसको पढाइ पनि बिग्रियो, यो सरकार पनि जिम्मा हुँदैन त्यसको लागि, त्यो ब्रिटिस पनि जिम्मा हुँदैन, जम्मै हाम्रै मान्छेमा त बिग्रेको बिग्रेकै छ। अनि त्यो मैले अघि भनिहालेँ यो लिगल छैन, यो इलिगली यिनीहरूले ब्रिटिसले चाहिँ मान्छे लाँदै बेच्दै गरेको छ, सिङ्गापुरमा लगेर बेचेर खाइरहेछ। सिङ्गापुरको भन्नुहुन्छ भने सिङ्गापुरको त्यो लौरेहरू त ठिक छ, पुलिसहरू, त्यसको छोराछोरी त त्यहाँ बस्नु पनि पाउँदैन, पढ्छन् डिग्री पढ, यहाँ आयो फर्केर उनीहरूको अब त्यो यहाँको पनि राम्रो छैन, त्यो कस्तो खालको भयो त, त्यो जेनेरेसनै कस्तो खत्तम भयो नि त्यो। त्यसले गर्दाखेरि यसको लागि त्यसको पनि जिम्मासहित चाहिँ सरकारले एउटा ट्रिटी गर्नुपर्छ। त्यो त्यहाँ पढेको उसलाई के गर्ने, के त्यो बुढाबुढीलाई त्यो एउटालाई मात्रै त्यहाँ जागिर दिएर छोराछोरी सबै बिग्रेपछि त काम छैन। त्यसले गर्दा हो यस्ता कुराहरूको लागि गर्नुपर्छ। र ब्रिटिसले ब्रुनाईमा पनि सिक्युरिटी फोर्स अब पक्का त्यहाँको सुरक्षाको लागि दिएको छ, त्यो ट्राइपार्टाइट एग्रिमेन्ट केही छैन, त्यो कहीँ क्लज कहीँ लेखेको छैन। उसले हालीमुहाली गरेछ ब्रिटिसले। यो सरकार म्युट हुन्छ, यो सरकार बोल्दैन। तर अघि मैले भने किन बोल्दैन, पैसा आएको छ भित्रभित्र त्यो इन्डाइरेक्टली
भनेपछि गल्ती चाहिँ नेपाली सरकारकै देखिन्छ अहिले पछिल्लो समयमा, उसले चाहिँ गर्छु भन्दा पनि नेपाल सरकारले अलिकति एउटा
स्ट्रङ लिएन उसले, लिएन, स्ट्रङ उमा उभ्नु सकेन के, यहाँ धेरै ऊ छ।
स्टेप लिन सकेन।
र यसलाई चाहिँ अब पक्का चाहिँ नि यो देश सार्वभौम सत्ता सम्पन्न राष्ट्र हो भनेदेखि यो गर्नै पर्छ। यस्तो त्रिपक्षीय त्रिपक्षीय तपाईँलाई राजा महाराजाले कहिले गरेको, त्यो राणाहरूले गरेको सन्धि नै होइन, त्यो एउटा चाहिँ मेमोरेन्डम जस्तो त्यस्तो गरेर अहिलेसम्म यो तरिकाको भ्यालत बनाउनु त हुँदैन। यो देश हो नि, यो नेपाल गरिब भए तापनि। त्यसले गर्दा हाम्रो सरकार ह्याज टु स्पिक अप यसको लागि। त्यो 200-300 मान्छे ब्रिटिसले लगेन भने अरू देश जति छ नि अरू अरूले लगिहाल्छ यहाँबाट, तर किन यो सरकार चाहिँ स्ट्रङली बोल्दैन?
अब हुने
मेबी यो जनजातिको
आन्दोलन ब्रिटिस सरकारको विरुद्ध हुन्छ कि नेपाल सरकारबारे?
नेपाल सरकारको पनि ब्रिटिसको लागि पनि, किनभने
ब्रिटिसले अलिकति घुँडा टेक्न थालेछ नि, वार्ताको लागि उसले बोलाइरहेछ त नेपाल सरकार
बोलाइरहेछ त नेपाल सरकार बोल्दैन, चासो दिँदैन, किनभने हामी एक प्रकारको इन्डिजिनियस पिपल पनि हो हामी, हाम्रो लागि यो सरकार बोल्दैन। त्यसै कारण यो बहुनवाद भनेको पनि हो, यो सरकारलाई बहुनवादको उसलाई छँदैछ यो।
यो अहिले चाहिँ नि हाम्रो अहिले चाहिँ नि भनौँ न नेपाल कम्युनिस्ट पार्टी भनेको अब यो यसरी लडेर आएको पार्टी हो, तर उनीहरूको भित्रभित्रको सिस्टम चाहिँ पहिला राणाकाल जस्तै नै जस्तो लाग्छ मलाई। म एउटा लाटो लौरेको चाहिँ हिसाबले एउटा चाहिँ दृष्टिकोणले हेर्दाखेरि त्यसरी चलेको छ। यो एक जातीय ढङ्गले चल्ने होइन अब त, होइन? यो अलिकति समग्र हुनु पर्यो, सबैको बोली के हो, कसले के भन्दैछ, के गर्दैछ, यी कुराहरू पिकअप गर्नुपर्छ। यो सरकार यदि सधैँभरि स्ट्रङ हुनु माग्छ भने, होइन भने त यो त काम छैन, हामीलाई खेलाएकै मात्रै छ। नत्र हाम्रो विरुद्ध यस्तो ब्रिटिसले यस्तो उ गरिरहेको, डिस्क्रिमिनेसन गरिरहेछ, उसले देखिरहेछ, तर किन उसको आँखा बन्द, कान बन्द, मुख बन्द, म्युट भएर बस्नुको कारण के हो? कि यसै कारणले चाहिँ हामी म्युट भएको, हामी बोल्नु पायौँ न, हामीलाई यस्तो भयो भनेर कि हामीलाई चाहिँ नि दिनु पर्यो। हामी पनि जनता हो नि त, यो देशको, यो सरकारको चाहिँ हामी ऊ हो नि त, नागरिक हो नि, ट्याक्स पेयर हो नि हामी, होइन? हो त्यही हो।
अब जस्तो भूपु सैनिकका आश्रय सन्तानहरूलाई चाहिँ उहाँ लगेर बसाल्ने भन्ने जुन सवाल छ नि, यसपछि उहाँ गएर आफ्नो नेपालको नागरिकता त्यागेर बस्ने हो अथवा कुन सिस्टमबाट हुन्छ?
त्यो त हामी तपाईँ हामीलाई सबैलाई क्लियरली थाहा छ कि हामीले चाहिँ पहिले मागेको, हामीले नेपाल ब्रिटिसको नागरिकता पाऊँ भनेर मागेको होइन। हामीले त इक्वल जस्टिस
अनि यो कुरा पनि त कता कतै आइरहेछ नि त, कतिपय मान्छेले यो कुरा सवाल गरिरहेछ।
यो आएको छ, हामीले इक्वल जस्टिसको लागि मात्रै हामीले लडेको हो, तर हामीले ब्रिटिसको नागरिकता पाऊँ भनेर लडेको होइन। तर उसले चाहिँ के हो भने त्यहाँको सेटलमेन्ट भिसा नै दिन्छु भनेर जब आएपछि हामीले त्यो मागेको होइन भन्दाखेरि अब ब्रिटिसले के भन्छ, तिमीहरूको सरकारलाई हामीले उसलाई चाहिँ हामीले अब यहाँको रेसिडेन्सियल भिसा दिन्छौँ भन्दाखेरि your government didn't say anything अथवा एकदम क्वाइटली एग्री अथवा एक्सेप्ट that है, हामीलाई थाहा छैन है। तर यसले चाहिँ हामीलाई एउटा ठुलो घाटा परेको छ हाम्रो देशलाई। Not only लाउरेको परिवार मात्र होइन, सम्पूर्ण देशलाई चाहिँ घाटा परेको छ। किनभने वर्षै पछि हामीले 350 जना, 250 जना, 300 जना चाहिँ ब्रिटिस सरकारलाई उसलाई चाहिँ लु लानुहोस् है भनेर त्यसलाई त्यत्रो 10+2सम्म पढाएर 18 वर्ष लोर्के केटा बनाएर एकदम फिजिकल्ली फिट, मेन्टल्ली फिट भर बनाएर दिई पठाएर उतैको नागरिक दिनु भनेको त्यो जतिको ठुलो के भन्छ मूर्खता के चाहिँ छ र?
घात, मूर्खता।
त्यसकारण यो पनि हुनु पर्दैन। त्यसैले गर्दाखेरि हामीले के भनिरहेका छौँ, हामीलाई दोहोरो नागरिकता चाहियो।
उताको पनि
वंशजको आधारले हामीले नेपालको आधार रहनु पर्यो, कामको आफ्नो अक्युपेसनको आधारले ब्रिटिसको नागरिक पाउनु पर्यो।
नेपालको।
त्यो भनेको नत्र चाहिँ हाम्रो देशलाई कतिको घाटा छ कि यो गभर्मेन्ट आफ्नो जनतामाथि कतिको उत्तरदायित्व छ, तपाईँले बुझ्नुहोस्। हामी के अरे नेपाली यो जुन ब्रिटिस लाउरेको परिवारहरू नेपाली नागरिक हुन् कि होइनन्? त्यसरी बेची पठाउँदा, त्यसरी दिई पठाउँदाखेरि नेपाल सरकारले चाहिँ उनीहरूमाथि, नेपाली नागरिकहरूमाथि, आज भर्ती लाग्नेहरू मात्रै भएन, यहाँको सम्पूर्ण नेपाली 3 करोड नेपालीहरूमाथिको यहाँको सरकारको के छ उत्तरदायित्व, के जिम्मेवारी छ, ऊ कतिको जिम्मेवारी छ होइन? उसले चाहिँ कतिको चाहिँ अब देशको जनताको प्रोपर्टीमाथिको ऊ कतिको लोयल छ, जनताहरूमाथिमा ऊ कतिको छ।
भनेपछि तपाईँले नागरिकताको सवालमा वंशज हिसाबले नेपालको नागरिकता हुनुपर्छ र कामको हिसाबले उताको हुनुपर्छ भनेर भन्नुभएको छ।
यस यस त्यो हो। अनि अर्को कुरा चाहिँ, अर्को कुरा बरु आजभन्दा 200 वर्ष अगाडिको बरु राणाहरूको चाहिँ ठिक थियो, किनभने ब्रिटिस आर्मीमा गोर्खालीहरू यसरी गएपछि उसले 20औँ वर्ष 30औँ वर्ष नोकरी गरे पनि ऊ चाहिँ अन्तिममा नेपाली नागरिक नै हुनु आउनुपर्छ भने उसले त केही दिन काम गर्नु मात्रै पठायो, तर अन्तिममा उसले बेची पठाएन, अन्तिममा आयो। त्यतिसम्मको पनि एउटा दूरदर्शिता नभएको यो सरकार भयो है। कसरी चाहिँ त्यो एप्रुभ गर्यो त? म जस्तै हाम्रो सवालमा, मेरो सवालमा म 20 वर्षसम्म ब्रिटिस आर्मीमा लाउरे भएँ, म आएर फर्केँ, मैले लाहोरमा बसेको सम्पूर्ण पैसाहरू ल्याएर नेपालमै ल्याएँ। नेपालमा ल्याएपछि लु मलाई एउटाले मारेर एउटा गुन्डाले लग्यो, त्यो पनि नेपाली हो नि, हो कि होइन? एउटा चोरले लगेर, चोरेर लगेर मेरो सम्पत्ति लग्यो, त्यो चोर पनि नेपाली नै हो।
नेपाली हो।
अथवा एउटा फटाले मेरो सम्पत्ति खाइदियो, तर यत्रो ब्रिटिस आर्मीमा भएको यत्रो लाउरेहरू घाटा हुँदाखेरि के यो देश घाटा हुँदैन? अनि यत्रो लाउरेहरूलाई प्रफिट हुँदाखेरि, लाउरेको छोराछोरीलाई राम्रो हुँदाखेरि के यो देशलाई फाइदा हुँदैन? त्यस कारण we are fighting for this bloody hell this country, we are fighting for justice है। हामीले we are fighting for discrimination अनि our demand is equal justice होस् भन्ने हो, होइन? हो, त्यसले गर्दाखेरि प्लिज प्लिज म यही मिडियाबाट भन्छु, सम्पूर्ण नेपाली नागरिक दाजुभाइ इष्टमित्र सबैले चाहिँ यो आन्दोलनलाई सक्सेस गर्नुको लागि हामीलाई सहयोग गरोस्। हामीलाई मात्र होइन, हामी आफैले आफैलाई सहयोग गर्नु हो।
भने सबै एकजुट हुने हो भने अहिले तपाईँहरूको माग एउटा छ, तपाईँहरूको लागि अरू सबै मिलेर सहयोग गऱ्यो भने भोलि उनीहरूलाई पर्दा तपाईँहरू पनि लाग्नुहुन्छ भने चाहिँ एकजुट हुन जरुरी छ भन्ने चाहिँ तपाईँको भनाइ भयो।
जरुरी छ, एकदम जरुरी।
अब जस्तो ब्रिटिस सेनाहरूमा जस्तो हुन्छ नि, अब भर्ती सुरु गरेको कति जति भयो र कति जनशक्ति जति नेपालबाट बाहिरी सेनाहरूमा भर्ती भयो भने केही तथ्याङ्क आकलन सङ्कलन छ तपाईँसँग?
ब्रिटिसमा चाहिँ
जस्तो कहिलेदेखि सुरु भयो र अहिलेसम्म कति जति जनशक्ति चाहिँ बाहिर गयो?
अब सन् 1816देखि नै हो होइन, 200 वर्ष भयो। अब पहिला त तथ्याङ्कै छैन होइन। अब फर्स्ट वर्ल्ड वारमा, सेकेन्ड वर्ल्ड वारमा कति मारिए, अब कति अपाङ्ग भए, घाइते भए, त्यसको कुनै बरु तिब्बतबाट आएको भेडा च्याङ्राको चाहिँ लेखाजोखा छ। यो नेपाल सरकारले कुनै तथ्याङ्क केही पनि छैन। कमसेकम 5-7 लाखले चाहिँ जो 5-7 लाख चाहिँ भर्ती भए, झन्डै 2 लाख जति अब कुनै तथ्याङ्क छैन होइन। अब त्यतिले चाहिँ अब वीरगति प्राप्त गरेको छ। र अहिले चाहिँ अब पहिला चाहिँ अब चाहिँदाखेरि चाहिँ अब उनीहरूलाई चाहिँदाखेरि प्रथम दोस्रो विश्वयुद्ध लगायत अब यो हङकङको जुन अब चाइनाबाट चाहिँ त्यो इलिगल इमिग्रेन्ट्सहरू आउने बेलामा चाहिँ धेरै गरायो होइन, भर्ती गरायो। अहिले चाहिँ चाहिएको छैन। अनि अहिले चाहिँ जम्मा 2500 3000को सङ्ख्यामा राखेको छ। उनीहरूले चाहिँदाखेरि चाहिँ फेरि अब थर्ड वर्ल्ड वार भयो भने चाहिँ फेरि लाखौँ पनि लाने, नचाहिँदा ठाडो।
चाहिँदाखेरि भारो नचाहिँदाखेरि ठाडो बनाइदियो।
र दुई देशमा चाहिँ मिनिमम पनि लडाइँ नहुँदाखेरि चाहिँ यति, इनकेस ठुलो लडाइँ भयो भने नि योभन्दा बढी लान नपाउने भन्ने खालको कुनै ऊ पनि छैन होइन। अब त्यस्तै ट्रिटी छैन। अब भारतमा चाहिँ करिब अब झन्डै 45,000 जति अझै बालवाला छन् होइन भारतमा। अनि सिङ्गापुरमा पनि त्यही 2500 3000 बालवाला छन्। र पेन्सनर चाहिँ अब सिङ्गापुरका त्यही 15-20 हजार र हाम्रो ब्रिटिस आर्मीको 25-30 हजार होला अहिले, अब सबै बित्दै गयो के अरे। र इन्डिया आर्मीको चाहिँ झन्डै करिब अब 1 लाख र उनीहरूको आश्रित के के गर्दाखेरि हाम्रो 15-16 लाख भनौँ न।
त अब हामी कार्यक्रमको अन्त्यमा छौँ होइन। सैगाली अनलाइन मार्फत तपाईँको माग के छ, सरकारलाई चाहिँ के भन्न चाहनुहुन्छ? नेपाल सरकार र ब्रिटिस सरकारलाई
अब यो सबै भइसक्यो होइन, हाम्रो आन्दोलन पनि 30 वर्ष भइसक्यो। त्यस कारणले अब नेपाल सरकार र बेलायत सरकार चाहिँ तुरुन्तै मन्त्री स्तरीय वार्ता बसेर जुन यो दुवै देशको जुन प्राविधिक समितिले जुन तयार बनाएको जुन जोइन्ट प्रतिवेदन छ, अब त्यसमा चाहिँ अब तुरुन्तै चाहिँ टुङ्गोमा लगाउनु पर्यो। अरू दाहिने बायाँ केही पनि तुरुन्त बसेर निर्णय गर्नु पर्यो होइन। हामी त्यसमा अब उताको सरकार पनि अब यताको सरकार पनि हामी सङ्घ संस्था पनि सहमति छौँ। त्यसलाई चाहिँ तुरुन्तै चाहिँ वार्ता गरेर टुङ्ग्याउनु पर्यो, ढिलो भइसक्यो भन्ने नै हो। यदि त्यो भएन भने हामीले अल्टिमेटम टाइम दिएर इच्छा नहुँदा नहुँदै पनि बाध्य भएर चाहिँ बेलायतमा पनि अनि नेपालमा पनि आन्दोलन गर्नुपर्ने हुन्छ।
कडा खालको आन्दोलन गर्नुहुन्छ।
कडा खालको हुन्छ आन्दोलन चाहिँ।
हस् त, व्यस्तता बावजुद हामीलाई समय दिनुभयो। तपाईँहरूको जुन माग छ सरकारले छिटै सुनवाई गरोस् होइन, र तपाईँहरूको जुन माग पुरा पनि होस् भन्ने आशा गर्छौँ। यतिन्जेलसम्म टाइम दिनु यहाँलाई धेरै धेरै धन्यवाद। आगामी दिनहरूमा पनि उहाँहरूको आन्दोलनको कस्तो स्वरूप हुन्छ त्यो विषयलाई फेरि ल्याएर यहाँबाट ताजा अपडेट गराउने बाचासँगै आजको बसाइमा क्यामेरामा साथ दिने दीपक गुरुङलाई पनि धेरै धेरै धन्यवाद दिँदै म अङ्कित डिसी पनि बिदा हुन चाहन्छु। हस्त, म अङ्कित डिसी लगायत सबै टिम बिदा हुन्छ। हस्त, नमस्कार।
Thanks for watching. A like would be appreciated. And don't forget to subscribe.